राते काइला जन्मियो र राते कैला जन्मेपछि अहिलेसम्म म राते कैलै भएर सबैले मलाई चिनिरहेको छ र त्यसको लागि मलाई एकदमै खुसी छ। त्यसपछि फेरि भुवन केसी आयो, सपना फिल्म बनायो। त्यसपछि मेरो नेपाली इन्डस्ट्री अगाडि बढ्दै गयो, मेरो करियर यतिसम्म कि I used to do 5 movies at the same time as a bad man, of course. भिलनको role खेल्थेँ, 5वटा फिल्मको सुटिङ त्यही महिनामा स्टार्ट हुन्थ्यो। तर भिलनको कस्तो हुन्थ्यो भने either you give 1 week's time or 10 days time. सधैँ चिनो जस्तो फिल्म त बन्दैन, त्यस्तो मेन क्यारेक्टर। चिनोमा एउटा मजाको कुरा के थियो भने जब पर्दामा सुनिल थापाको अनुहार हुन्थेन नि, त्यो गाना बाहेक जब मेरो अनुहार पर्दामा हुन्थेन नि, त्यहाँ राते काइलाको बारेमा मात्रै कुरा भइरहेको हुन्थ्यो। त्यो मोरो कहाँ छ, त्यसलाई यो गर्नु पर्थ्यो, त्यो रातेले यो गर्यो, त्यो राते फेरि जेएस बाबु बन्यो। So that was the beauty of that role. त्यो रोलमा यति दम थियो कि I just love that role. अनि त्यो रोल लभ गर्नै पर्यो। आज राते कैला हजुरहरूको अगाडि यसरी नै उभिनु पाएको छ, thanks to चिनो। एक दुजे एक्लै मेरो ऐतिहासिक फिल्म भयो। त्यसपछि बम्बईमा आज की आवाज खेलेको थिएँ, अनि आज की आवाज खेल्दाखेरि त्यो पनि गोल्डन जुब्ली हिट भयो राज बब्बर र स्मिता पाटिलको। And now I was talking to you about Raate Kaila. Raate Kaila जन्मेपछि 5 फिल्म जुन मैले गरिरहेको थिएँ एभ्री डे, मैले के गर्थेँ भने एउटा एज अ ब्याटम्यान मैले has to give 5 days or 10 days एउटा डाइरेक्टरलाई, त उहाँहरूले तपाईँको डेटसम्म एडजस्ट गर्छु भन्थ्यो। त मैले continuously has to give, कस्तो हुन्थ्यो भने बिहान 7 बजे सुटिङ स्टार्ट गरेर भन्थेँ, 1 बजे अर्को सुटिङमा जान्थेँ, 5-6 बजे फेरि अर्को सुटिङमा जान्थेँ, अनि फेरि यिनीहरूलाई 2 दिन कन्टिन्युस दिएर त्यो अर्को दुईटालाई पनि फेरि बढी टाइम दिएर round the clock without sleeping I to work for 72 hours. 3 दिन लगातार यसरी काम गर्थेँ, 4 दिन गर्थेँ। अब 2 घन्टा 3 घन्टा पावर न्याप भन्ने पनि हुन्छ हाम्रो लाइफमा। You take a power nap and you happy. मैले यसरी सुटिङ गरेर लास्टमा थाक्थेँ, यो 4 दिन कन्टिन्युस गर्दाखेरि यसरी without rest. I used to lock myself, phone off the hook राख्थेँ, अनि 2 दिनमा मजाले आफ्नो एक्लै, मतलब विदाउट मिटिङ एनीबडी, त्यो बडीलाई रेस्ट पनि चाहिन्थ्यो। यसरी म फिल्महरू गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ। मङ्गलबारको व्रत राखेँ, 108 लड्डु चढाएँ। त्यसपछि पशुपतिनाथ भगवान्ले आएर मलाई यसरी मेरो आरती उतारेको होइन, यस्तो एउटा के थाल दिएर ल सुनिल थापा गरी खा भनेर मेरी कम दियो। मैले त्यो मेरी कम पाउनु नै कस्तो भइदियो भने अब त्यही सुनिल थापा त मेरी कम गर्नुभन्दा अगाडि एक्टिङ गरिरहेकै थियो, तर मेरी कम हेरिसकेपछि धेरैहरूको त्यो भिजन अबाउट सुनिल थापा नै चेन्ज भइदियो। अरे बुढोले त क्या दामी एक्टिङ गरेछ यार,